अलिकति लेट भयौँ हामी यो फेसबुक लाइभमा, त्यही भएर सबैलाई म क्षमा प्रार्थी छु। हामी आज तपाईँहरूसँग कुराकानी गर्नेछौँ र तपाईँहरूले हामीलाई कमेन्ट गरिदिनु होला। हामी अलि लामो किसिमको लाइभ जानेछौँ। तपाईँहरूले के गरिदिनुहोस् भने हजुरहरूले कुराकानी गरिदिनुहोस्, मलाई म्यासेज गरिदिनुहोस्, तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, तपाईँ सबैले मलाई म्यासेज गर्न सक्नुहुनेछ, म्यासेज गरिदिनु होला। म यही कुरा गर्छु, म्यासेज गरिदिन हुन म अनुरोध छ। डाक्टर खगेन्द्र हमाल हेर्दै हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपालीको अमेरिकाको संयोजक हुनुहुन्छ, अमेरिकाको अभियन्ता हुनुहुन्छ डाक्टर खगेन्द्र हमाल। तपाईँहरूलाई सबैलाई मेरो आग्रह के छ भने यो लकडाउनका लागि देशका कुना काप्चाबाट तपाईँहरूले साथ र समर्थन गरिदिनु होला र फेसबुकमा लेख्न सुरु गरिदिनु होला। तपाईँले जति प्रचार गर्नुभयो त्यति हुन्छ। आज कुनै पनि मान्छे नहिचकिचाइकन यसलाई सेयर गरिदिनुहोस्, नहिचकिचाइकन यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। सबै मान्छे कहाँ पुग्न पर्यो। तपाईँले आफ्नो फेसबुक वालमा पनि लेख्नुहोस्, आफ्नो फेसबुक पेजमा पनि लेख्नुहोस्। जेठ 4 गतेदेखि जेठ 10 गतेसम्म भारतीय हस्तक्षेपका विरुद्धमा 5 मिनट बत्तीलाई अफ गरेर सांकेतिक रूपमा विरोध गरौँ भनेर तपाईँ सबैले यो विषयमा एकरूपता देखाइदिन हुन म अनुरोध छु। तपाईँ कहाँबाट हुनुहुन्छ? गोर्खाबाट भन्नुभएको छ, म पोखराबाट दादा भन्नुभएको छ। कताबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, सबैले यो काम गरिदिनु होला। म सबैलाई आग्रह गर्न चाहन्छु, यसलाई धेरैभन्दा धेरै अहिले पनि सेयर गरिदिनुहोस्। अहिले तपाईँ 289 जना हेर्दै हुनुहुन्छ, एउटामा 200-300 जना हेर्दै हुनुहुन्छ, एउटामा 231 जनाले हेर्दै हुनुहुन्छ। तपाईँ यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। म तपाईँलाई आग्रह छ, यो सबै कहाँ समाचार पुग्नु पर्यो, सबैले यो कुरा समाचार थाहा पाउनु पर्यो, चाहे नेपालको कुना कन्दरा गाउँमा होस्, चाहे विदेशका कुना कुनामा होस्, यो म्यासेज सबैले थाहा पाउनुपर्छ, सबैलाई यो म्यासेज पुगोस्। त्यही भएर म आग्रह गर्दछु, यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। सेयर गर्न यसमा अल्छी नमान्नुहोस्। 200 जनाले नै सेयर गर्नुहोस्, 380 जना पुग्नुभएको छ, 380 जनाले नै सेयर गर्नुहोस्। यसलाई धेरैभन्दा धेरै सेयर गरेर राष्ट्रव्यापक बनाउनुहोस्, यसलाई देशका कुना कन्दरामा पुर्याउनुहोस्, ठाउँ ठाउँमा पुर्याउनुहोस्। हिजो मात्रै हामी विभिन्न क्षेत्रका मान्छेहरू, समाजसेवीहरू, कलाकारहरू, अभियानकर्ताहरू, मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, विभिन्न पेसामा आबद्ध क्षेत्रमा आबद्ध रहेका मान्छेहरूसँग हिजो हामीले कुरा गरेका छौँ, हिजो हामीले यसलाई अगाडि बढाउने कुरा गरेका छौँ। त्यही भएर मेरो आग्रह छ, तपाईँहरू आफ्नो फेसबुक पेजमा, फेसबुक वालमा, ट्विटरमा, इन्स्टाग्राममा एउटा फोटो छ, इन्स्टाग्राममा फोटो हालिदिनुहोस्, ट्विटरमा तपाईँको लेखिदिनुहोस्, फेसबुकमा तपाईँको आफ्नो एउटा स्ट्याटस लेख्नुहोस्, यसलाई सेयर गर्नुहोस्। सक्नुहुन्छ तपाईँ सबै आफै लाइभ गइदिनु होला, फेसबुकमा लाइभ गइदिनुहोस्। धेरैभन्दा धेरै देशका कुना कन्दरा काप्चराबाट यो कुरालाई अगाडि बढाउनुहोस्। जेठ 4 गते बेलुका 8 बजेदेखि ब्ल्याक आउट, बत्ती बन्द गरेर भारतीय विस्तारवादका विरुद्धमा हामी एकजुट रहेको कुरा देखाउनु छ। सबै नेपालीले एकजुट भएको कुरा अगाडि देखाउनु छ। सम्पूर्ण नेपालीले हामी युनाइट रहेको कुरा देखाउनुपर्छ भन्ने कुरा हामीलाई लाग्छ। त्यही भएर म आग्रह छ, तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, यसलाई धेरैभन्दा धेरै सेयर गरेर, अत्याधिक ज्यादा सेयर गरेर प्रत्येक ठाउँको कुना काप्चामा पुर्याइदिन हुन अनुरोध गर्दछु म। तपाईँहरूको अब जवाफ लिनेछु। तपाईँहरूले यो किन भनेर मलाई सोधिदिनु होला। चन्द्रकान्ति खनाल दार्चुला भनेर दार्चुलाबाट तपाईँ सुरु गर्नुहोस्, जहाँबाट हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। तपाईँ सामाजिक सञ्जालमा लेख्न सुरु गर्नुहोस्, सामाजिक सञ्जालमा तपाईँहरूको लेख्न सुरु गर्नुहोस्। नेपालको जुन पहिलाको नक्सा छ त्यो नक्सामा अगाडि गरौँ। यो कुनै दलको कुरा होइन, कुनै पार्टीको कुरा होइन, कुनै सङ्गठनको कुरा होइन, यो कुरा सबैले मध्यनजर गरौँ। यसमा नेकपा तपाईँको यसमा लागेका छन्, कङ्ग्रेसका नेताहरू पनि छन्, अरू कुनै पार्टी र दलका छन्, रविन्द्र मिश्रहरू हुनुहुन्छ, रन्जु दर्शनाहरू हुनुहुन्छ, विभिन्न पार्टी गगन कुमार थापाहरू लगायतका विभिन्न नेकपाका नेताहरू पनि हुनुहुन्छ। सबै जो जो राष्ट्रवादी छन्, सबै राजनीतिक दलका मान्छेहरू पनि यो अभियानमा हुनुहुन्छ। र साथसाथै त्यसपछि गएर फिल्मकर्मीहरू राजेश हमाल दाईसँग कुराकानी हुँदैछ, हुने कुरा जारी छ। रवि दाईसँग हिजो कुराकानी भएको छ मलाई यो विषयमा। हाम्रा चर्चित तपाईँको हाँस्य कलाकार तथा समाजसेवी हाम्रा सीताराम कट्टेल धुर्मुस दाईसँग हिजो कुराकानी भइसकेको छ। त्यसै गरी रविन्द्र मिश्रसँग भइरहेको छ। हामी रन्जु दर्शना लगायत हाम्रो माननीय सांसद रमेश पौडेल, त्यसै कलाकार।
राजेश हमाल लगायतका धेरै मान्छेहरूले यो ब्ल्याक आउटलाई तपाईँको उहाँहरूले के गर्नुभएको छ, यसलाई समर्थन गर्नुभएको छ र यसलाई अगाडि बढाउने कुरा गर्नुभएको छ। भीमप्रसाद उपाध्याय जो सचिव हुनुहुन्छ, पूर्व सचिव लगायतका धेरै ब्युरोक्राट्स र धेरै मान्छेहरूसँग यो काम हुँदैछ। त्यही भएर मेरो आग्रह छ, तपाईँ सम्पूर्ण देश विदेशमा छरिएर बसेका साथीभाइ, आमा बुवा, दाजुभाइहरू एकजुट भइदिनुहोस्। यो भारतले लागेको हस्तक्षेपका विरुद्धमा एकजुट भएर अगाडि बढ्नुहोस्। यहाँ तेरो विरोध मेरो विरोध गर्ने कुरा होइन, हामी सबैले यसलाई विरोध गर्ने हो। यसलाई धेरैभन्दा धेरै सेयर गर्दा अथवा डिस्टर्ब नगर्नुहोस् फोन गरेर। अब अलिकति अप्ठ्यारो तपाईँहरूलाई हुन्छ भने पछाडि चुपचाप लागेर बस्नुहोस्। यो राष्ट्रियताको मुद्दा फोन नगरिदिनु होला, म आग्रह छ तपाईँलाई। म त्यो भएर म आग्रह गर्न चाहन्छु, देश विदेशमा छरिएर बसेका जति पनि हुनुहुन्छ तपाईँ सबैलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, तपाईँले आफ्नो सामाजिक सञ्जालमा लेख्न सक्नुहुन्छ, सामाजिक सञ्जालबाट यसलाई गर्न सक्नुहुन्छ। लिम्पियाधुरा, लिपुलेख, गुन्जीबाट आज जसरी हामीलाई आज मात्र होइन, यो आज मात्र नभएर यो बारम्बार भइरहेको कुरा छ, यो आज मात्र नभएर धेरै पटक भएको कुरा छ। यो 60,000 हेक्टरभन्दा बढी जमिन हाम्रो मिचिसक्यो। यसका लागि सबैभन्दा पहिला यसका लागि सामाजिक सञ्जालमा लेख्ने मान्छे हुनुहुन्छ, हामी उहाँलाई सबैलाई स्वागत गरौँ, सबैले उहाँलाई धन्यवाद दिउँ। ईशा गुरुङ जो बेलायतबाट हुनुहुन्छ, ईशा गुरुङ दिदीले सामाजिक सञ्जालमा सबैभन्दा पहिला यो विषयको चर्चा सुरु गर्नुभएको छ। र अझै म आग्रह गर्न चाहन्छु, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, तपाईँ त्यहीँबाट तपाईँलाई मेरो आग्रह छ, सामाजिक सञ्जालमा निभाउनुहोस्। यहाँ एकजना साथीले भन्नुभएको छ, यो अलिकति बुझ्नु भएन जस्तो लाग्यो, के बत्ती निभाउँदैमा लिपुलेख र कालापानी फिर्ता हुन्छ भन्नुभएको छ। बत्ती निभाउँदैमा लिपुलेख र कालापानी फिर्ता मात्र होइन कि भारतले लगेका हजारौं जमिन फिर्ता हुन्छन्, हजारौं एकड, जुन 60,000 भन्दा बढी एकड। कारण यहाँ सुन्नुहोस्, उसलाई नैतिक दबाब हुन्छ। नेपालका सबै नागरिकले यदि तपाईँको ब्ल्याक आउटमा भारतका विरुद्धमा हामी छौँ भनेर देखाइदियो भने, स्वयं प्रधानमन्त्री कार्यालयले पनि यो कुरा देखाइदियो भने भारतलाई अन्तर्राष्ट्रिय दबाब सिर्जना हुन्छ। भारतलाई अन्तर्राष्ट्रिय जगतमा भारतले अर्काको देशप्रति गर्ने बिहेभलाई लगेर इन्टरनेसनल कोर्टमा मुद्दा दर्ता हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा उसको छवि गिर्छ। र संयुक्त राष्ट्रसङ्घका दुईटै सदस्य राष्ट्र भएको हुँदा संयुक्त राष्ट्रसङ्घले यो विषयमा भारतलाई क्वेसन गर्छ, भारतले त्यसको जवाफ दिनुपर्छ। हिजो अस्ति मात्रै माइतीघर मण्डलामा उफ्रिएर के गर्ने हौ भन्नेहरूले पनि सुन्नुहोस्, कानको जाली फुट्ने गरेर सुन्नुहोस्, कानबाट पिप आउने गरेर सुन्नुहोस्। यदि माइतीघर मण्डलामा तपाईँको विरोध नभइदिया भए आज भारतका विभिन्न पत्र पत्रिकाले यो न्युजलाई हेड न्युज बनाएर छाप्दैनथे। भारतका प्रत्येक नागरिकलाई आज तपाईँको गिल्टी फिलिङ भएको छ। भारतले नेपाल जस्तो मित्र राष्ट्रलाई आफ्नो देशको सरकारले गलत गर्यो भनेर भारतका धेरै मान्छेको अहिले सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ। भारतका विभिन्न मिडियामा यो कुरा छ। भारतका आज तक होस्, जी न्युज होस्, टाइम्स अफ इन्डिया होस्, हरेक ठाउँमा यो विषयलाई लगेर बहस सुरु भएको छ। भारतका मन्त्रीले यसको जवाफ दिनुपर्ने भइरहेको छ। अहिले उनीहरूलाई हम्मे हम्मे परेको छ। यदि माइतीघर मण्डलामा विरोध हुन्थेन, घरमा सुतेर बसिन्थ्यो र यही कुरालाई लगेर अझै विवाद गरेर औ औ गर्ने जो चलन छ नेपालीहरूको, यदि त्यो थियो भने आज यो कुरा उठ्दैन थियो। यदि ब्ल्याक डाउन र ब्ल्याक आउट गर्ने कुरा, बत्ती निभाउने कुरा यदि नेपालका तमाम नागरिकले यो कुरा यदि गर्नुभयो भने भारतलाई भारतमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै उसको बेइज्जत हुन्छ र उसले आफ्नो उ गरेको जमिन उसले फिर्ता गर्नुपर्छ। यो किसिमको तपाईँको नैतिक दबाव हुन्छ। यति कुरा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्न भने कि त तपाईँ नेपाली होइन, कि त तपाईँ आइसके अबुझ हुनुहुन्छ, कि त तपाईँ कस्तो भनेपछि यही भारतीय दलालका सपोर्टमा हुनुहुन्छ। हामी हेर्दैछौँ यो दबावलाई। तपाईँका प्रत्येक छिमेकीका घरहरू हेर्नुहोस्, कुन कुन मान्छेलाई यो सूचना धेरै म आग्रह छ, उनलाई म ब्लक गरिदिन्छु भने उहाँले बारम्बार दुःख दिनुभयो यो विषयमा। त्यही भएर मेरो आग्रह के छ भने एकजना भन्नुहुन्छ नरेन्द्र धामी सर, उहाँ हाम्रो अभियन्ता हुन्छ, नक्सा पनि जारी गरेको छैन। अघिल्लो पटक नेपालको वास्तविक नक्सा जारी गर्नुपर्थ्यो, सरकारले त्यो गरेको छैन। र सरकारलाई हाम्रो आग्रह र अनुरोध पनि के छ भने तपाईँ सबै साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, कृपया यो ब्ल्याक आउटलाई तपाईँ साथ गरिदिनुहोस्, समर्थन गरिदिनुहोस्। तपाईँ सामाजिक सञ्जालमा लेखिदिनुहोस्, सामाजिक सञ्जालमा लेखिदिनुहोस्, सामाजिक सञ्जालमा यो कुरा उठाउनुहोस्, भारतीय हस्तक्षेपको विरुद्धमा एकजुट भएको कुरा अगाडि बढाइदिनुहोस्। म तपाईँलाई विनम्र अनुरोध गर्दछु, हामी सबै अनुरोध गर्दछौँ तपाईँलाई, यो देशका लागि 4 गते बेलुका 8 बजेदेखि 10 बजेसम्म पहिलो पटक कसैलाई सूचना नपुग्ला, सबै मान्छेले सूचना पाउँदैनन् भनेर हामीले एक हप्ताको समय राखेका छौँ। 4 गतेदेखि कन्टिन्यू 10 गतेसम्म भनेका छौँ। म त्यही भएर आग्रह गर्न चाहन्छु, धेरै साथीहरूलाई लाग्न सक्छ यो ब्ल्याक आउटले के हुन्छ। ब्ल्याक आउटले धेरै कुरा हुन्छ। तपाईँको सडकमा मरेका 15-20 हजार मान्छे मरेका मान्छे कोही आन्दोलनमा मरेको भन्दा ठुलो समाचार म्यासेज दिन्छ यसले। कुनै पनि शान्तिपूर्ण रूपमा यसले विश्वभरिको विरोध जनाउँछ। सडकमा जिन्दाबाद र मुर्दाबाद गर्ने भनेकै यही विरोधका लागि हो नि। त्यही विरोध यदि बत्ती बन्द गरेर गरिन्छ भने यो सबभन्दा ठुलो कुरा हुन्छ। यो नैतिक पतनको बाटोमा सुरु हुन्छ यिनीहरूलाई। त्यही भएर मेरो आग्रह छ, जति पनि साथीहरू हुनुहुन्छ, तपाईँको म कमेन्ट पढ्नेछु। रूपक साउद भन्नुहुन्छ बीबीसी हिन्दीमा पनि यसको चर्चा चलेको छ भन्छ। बीबीसी हिन्दीमा व्यापक चर्चा चलेको छ यसको कुरामा। तपाईँहरू सबैलाई मेरो आग्रह छ, हामी भारतीय हस्तक्षेपको विरुद्धमा जेठ 4 गते बेलुका 5 बजे ब्ल्याक आउट गर्नेछौँ, बत्ती बन्द गर्नेछौँ। बेलुका 8 बजे, सरी माफ गर्नुहोला, जेठ 4 गते बेलुका 8 बजे 5 मिनटका लागि बत्ती बन्द गर्नेछौँ र यो भारतीय हस्तक्षेपको विरुद्धमा हामी एकजुट भएको देखाउनेछौँ र विश्वभरि यसको म्यासेज जानेछ। तपाईँ नेपालभित्र रहनुभएका जति पनि तपाईँको अभियन्ताहरू हुनुहुन्छ, जति पनि नेपालका नागरिक हुनुहुन्छ, जति पनि यो देशलाई साँच्चै माया गर्नुहुन्छ, तपाईँ कुन पार्टीबाट बिलङ्स गर्नुहुन्छ, कुन धर्म मान्नुहुन्छ, कुन आस्थाको मान्छे हो, कुन जातिको मान्छे हो, यसमा केही पनि मतलब भएन। सिर्फ सबैको एउटै मात्र मुद्दा हो, राष्ट्रवाद र नेपालीपन। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ धेरैभन्दा धेरै यसलाई प्रचार गर्नुहोस्, अझै सेयर गर्नुहोस्। अहिले 1900 जना साथीले हेर्दै हुनुहुन्छ, एउटामा एउटालाई 1300 जना साथीहरूले हेर्दै हुनुहुन्छ। यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। मेरो पेजबाट 1300 जना साथीले हुँदै हुनुहुन्छ, मेरो एकाउन्टबाट 1900 जना साथीले हेर्दै हुनुहुन्छ। यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, अझै धेरै सेयर गर्नुहोस्। यसलाई तपाईँहरू आफ्नो सामाजिक सञ्जालमा लेख्न सुरु गर्नुहोस्, किनकि प्रत्येकले लेख्नुहोस्, 1900 जनाले नै लेख्नुहोस्। यहाँ 1900 प्लस 1300 जना हुनुहुन्छ, तपाईँ सबैले लेख्नुहोस्। 1900 र 1300 जना हुनुहुन्छ, तपाईँ दुइटैले मिलाएर 1900 र 1300 कति भयो? 19 र 10 कति? 29, 29मा 3, 29, 30, 31, 3200 जना मान्छेले हेर्दै हुनुहुन्छ। अहिले 2000 पुग्नु भएको छ एक ठाउँबाट, 3300 जना मान्छे हुनुहुन्छ। अहिले 3300 जना मान्छेले नै यसलाई के गर्नुहोस् भने तपाईँको सामाजिक सञ्जालमा अहिले लेखिहाल्नुहोस्। तपाईँ अहिले लाइभ सकिने बित्तिकै यसलाई सेयर गरिहाल्नुहोस्, यसलाई लेखिहाल्नुहोस् र यसलाई व्यापक रूपमा अगाडि बढाउनुहोस्, यसलाई व्यापक रूपमा बढाउनुहोस् र भारतीय हस्तक्षेपका विरुद्धमा एकजुट बन्नुहोस्। यो कुरामा पनि यदि कसैले विरोध गर्छ भने त्यो राष्ट्रघाती हो। यो कुरामा पनि यदि कसैले तपाईँको चम्चागिरी गर्छ भने त्यो देशद्रोही हो र देशद्रोहीलाई यो देशमा कानुन छ, आजीवन जेल हाल्ने कानुन छ र पछाडि अरू देशमा भए त्यसलाई उसमा लगेर त्यो खसी काट्ने तपाईँको त्यो अचानामा लगेर घाँटीमा काटेर छ्याक्क दुई छिन्टा गर्ने कानुन छन् अरू देशमा, तर हाम्रो देशमा आजीवन जेल सजाय ठोक्ने अधिकार छ। यो विषयमा कमेन्ट गर्दाखेरि, यो राष्ट्रिय विषयमा कमेन्ट गर्दाखेरि तपाईँ यदि कोही हुनुहुन्छ भने तपाईँ राष्ट्रवाद होइन, राष्ट्रको विरोधी हुनुहुन्छ भन्ने कुरा प्रष्ट देखिन्छ। त्यही भएर कृपया म आग्रह गर्न चाहन्छु, यही विषयलाई लगेर हामीले मुद्दा हाल्न सक्ने अधिकार पनि हुन्छ भने, किनभने यो राष्ट्रवादको कुरा हो, यहाँ कुनै पार्टीको विरोधको कुरा छैन, कुनै सरकारको विरोधको कुरा छैन, यो भारतीय हस्तक्षेपको विरुद्धको कुरा छ। यो कुरा सबैले बुझौँ। नक्सा सार्वजनिक गर्ने कुरामा 10 पटक नक्सा सार्वजनिक आज होइन, यो कुरा अलिकति दिमागमा डाल्नुहोस्। नक्सा आज होइन, मङ्सिरको महिनामै नक्सा सार्वजनिक भएको छ। कसले गरेको छ नक्सा सार्वजनिक? भैरव रिजाल लगायत सीमा सुरक्षा अभियानकर्ताहरूले गर्नुभएको छ। त्यसका लागि प्रमाण हाम्रो टिमले दार्चुलामा गएर ल्याएर आएको छ। अहिले पनि गुन्जी भन्ने ठाउँबाट तपाईँहरूले सडक गएको भारतले मिच्यो भन्नुहोस्, त्यो गुन्जीको नागरिकता आज पनि छ, त्यहाँ होला दाइदिनुहोस्। आज पनि हामीसँग श्रेष्ठता छ गुन्जीको, आज पनि हामीसँग नागरिकता, उनीहरूको लाल पूर्जा छ, नागरिकता भन्दा लाल पूर्जा छ, श्रेष्ठता छ हामीसँग आज पनि। तपाईँहरूलाई हामीले मजाक गरेका छैनौँ, यो कुरा बुझ्नुहोस्। र विरोध गर्दाखेरि राष्ट्रियताको कुरामा पनि विरोध गर्नुहुन्छ भने तपाईँलाई राष्ट्रघाती ठहरिन्छ, देशद्रोही ठहरिन्छ। यो नेपालको मात्र होइन, विश्वभरिको प्रचलन छ। ल हेर्नुहोस्, यो गुन्जी जो आज भारतले सीमा मिचेको छ। यी यो गुन्जीको मान्छेको नापी कार्यालय दार्चुलाको आँखा खोलेर हेर्नुहोस्, यो हेर्नुहोस् यो प्रमाण, यो सरकारी प्रमाण हो 2018 सालभन्दा अगाडि 2015 सालको हो। यो गुन्जी जहाँ आज भारतले सडक बनाएको छ त्यहाँका मान्छेको यो तपाईँको लाल पूर्जा श्रेष्ठ हो। यो लाल पूर्जा गुन्जीका मान्छेको दार्चुला नापी कार्यालयमा आज पनि सुरक्षित छ। यसलाई लगेर अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन सकिन्छ, यसलाई लगेर इन्टरनेसनल कोर्टमा नेपालले मुद्दा हाल्न सक्छ। यति प्रमाण जुटाउँदाखेरि पनि सरकार चुप्प लाएर बस्छ, त्यसका वरिपरि क्याउ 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 गर्ने कार्यकर्ताहरू भुकेर बस्छन् भने यो देशका राष्ट्रघाती हुन्। ती राष्ट्रघातीलाई यो देशबाट आउट गर्ने कानुन यो देशमा छ र त्यसलाई प्रयोग गर्ने हामी नेपालीले गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु, किनभने आज राष्ट्र मिचिएको छ। ब्ल्याक आउट गर्नुहोस् भन्दाखेरि पनि विरोध गरेर बस्छन्। र यदि कसैले विरोध, यो कुनै दलको कुरा होइन, कुनै पार्टीको कुरा होइन, कुनै एउटा सङ्गठनको कुरा होइन, यो सबै दलको कुरा हो, सबै पार्टीको कुरा हो, सबै तपाईँको इङ्ग्लिसको डेट भनेपछि आज, भोलि र पर्सि हो। पर्सि आइतबार सन्डे, नेपालमा सन्डे जेठ 4 गते कसरी हुन्छ तपाईँ हेर्नुहोस्, त्यो दिनमा हाम्रो विरोधको कुरा हो। यी श्रेष्ठहरू आज पनि खाली छन्, यहाँ नामसहित पढेर सुनाउँछु। धनी बुढा, यो हेर्नुहोस्, धनी बुढा पञ्च देउथला वडा नम्बर 1 बाबु गोपाल बाजे नन फुन्जो भन्छ। घरबारी छ 38013 छ खेतको नक्सा, यो लाल पूर्जा हेर्नुहोस् यहाँ नापी कार्यालय दार्चुलाको 2042 साल 12 महिना 14 गते यसलाई के गरेको छ, रिन्यू गरेको छ। 2042 सालमा, 2042 सालमा यसलाई रिन्यू गरेको छ। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। मेरो आग्रह छ धेरैभन्दा धेरै यो कुरालाई देश व्यापक बनाउनुहोस्, यो ब्ल्याक आउटलाई तपाईँको अत्याधिक ज्यादा गर्नुहोस्। तपाईँहरू हुनुहुन्न भने यसलाई सेयर गर्नुहोस्। नक्सा आज होइन, भैरव रिजालले रिपोर्टर्स क्लबमा गृहमन्त्रीलाई आधिकारिक नक्सा नेपालको यस्तो हुनुपर्थ्यो भनेर बुझाइसकेको अवस्था छ, आजको होइन यो। यदि कसैले बुझ्नु भएको छैन भने पछाडि तपाईँको सुरु गर्नुहोस्। म आग्रह गर्न चाहन्छु, लिपुलेक लिम्पियाधुरा, हाम्रो लिम्पियाधुरा त्यति मात्र होइन, हाम्रो 60,000 हेक्टरभन्दा बढी जमिन यसले देशका विभिन्न ठाउँबाट कब्जा गरेको छ। हामी आज चुप लाएर बसेका छौँ। आज हामी नेपाली युनाइट छैनौँ भन्ने कुरा भारतलाई थाहा छ। भारतको 1 इन्च मात्र जमिन मिचेर देखाउनुहोस् न, भारतको 1 इन्च जमिन मिचेर देखाउनुहोस्, चाहे त्यो रिक्सा चलाउने मान्छे होस्, चाहे होटलमा भाँडा माझ्ने मान्छे होस्, चाहे तपाईँको नालीमा तपाईँको नहर सफा गर्ने मान्छे होस्, चाहे तपाईँको कुनै BMW गाडी चढेर हिँड्ने मान्छे होस्, चाहे कुनै ब्याङ्कर होस्, चाहे कुनै राजनीतिकर्मी, चाहे कुनै पत्रकार, चाहे कुनै कलाकार, जो भए पनि त्यो मान्छेले यदि नक्सा कसैको भारतको अलिकति जमिन मिच्यो भने त्यसको विरोध गर्छ, किनकि भारतीयहरू आफ्नो राष्ट्रियताप्रति अडिग छन्। तर हाम्रा नेपालीहरू यही ब्ल्याक आउटलाई लागू गरौँ, यही भारतका विरुद्धमा हामी एकपटक तपाईँको बत्ती निभाएर सांकेतिक विरोध गरौँ भन्दाखेरि पनि कमेन्ट लेख्छन् विरुद्धमा। अनि यस्तै देश छ, यस्तै जनता भारतपरस्त जनता छन्, भारतीय दलालका चम्चेहरू यो देशमा छन् भन्ने कुरा भारतलाई थाहा छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, त्यही भएर मेरो आग्रह छ, यसले, यो आन्दोलनले, यो मुभमेन्टले के गर्छ भन्ने कुरा, यो मुभमेन्टले विश्वलाई हल्लाउन सक्छ। आज माइतीघर मण्डलाका दुईजना भनेर भन्नुहुन्थ्यो नि, हिजो दुई चारजना उफ्रे भन्नुहुन्थ्यो, तब भन्थे धेरै मान्छेले, तर ती दुई चारजना मान्छेले माइतीघरको आन्दोलनले आज के भएको छ, भारतका बीबीसीदेखि लगेर, भारतका टेलिभिजनदेखि लगेर भारतीय विभिन्न च्यानलमा यो विषयमा तपाईँको बहस भएको छ। यो ब्ल्याक आउट यदि हामीले गरिदियौँ भने, यो ब्ल्याक आउट हामीले विभिन्न दल पार्टी, कुनै पार्टीका होइन, सरकारका मान्छे र सरकारका मन्त्रीले पनि यो काम गर्नुपर्छ, प्रधानमन्त्रीले गर्नुपर्छ, महामहिम राष्ट्रपतिज्यूले यो काम गर्नुपर्छ। र यो काम यदि गरिदिनु भयो भने तपाईँ सबैलाई आग्रह के हुन्छ भने नेपालीहरू युनाइट छन्, भारतको विरुद्धमा छन् भनेर अन्तर्राष्ट्रिय स्तरमै भारतको विरोध सुरु हुन थाल्छ। भारत नैतिक पतनको बाटोमा जान्छ, भारत मुद्दा हार्न सक्ने स्थितिमा जान्छ, अनि नेपाली भूमि नैतिक हिसाबले उसले छोड्नुपर्ने हुन्छ। यस्तो किसिमको यो आन्दोलन हो। त्यही भएर मेरो आग्रह छ, यसलाई सामाजिक सञ्जालमा विभिन्न ठाउँमा लेख्नुहोस्। यसमा विभिन्न ठाउँबाट मान्छेहरू लागिसक्नु भएको छ, चाहे ईशा गुरुङ हुन्, चाहे ज्वाला सङ्ग्रौला होस्, चाहे एसबी ताम्राकार होस्, चाहे रमेश परसाई, राजेश समाल, रवि लामिछाने लगायतका कुलमान घिसिङ र तपाईँ उहाँ सरकारी कर्मचारी हुनुहुन्छ। हाम्रो महावीर पुन दाईसँग कुराकानी हुने सुरु हुँदैछ। तपाईँले धेरैले महावीर पुन दाईको कुरा गर्नुभयो, उहाँसँग हामी यो विषयमा कुराकानी गर्छौँ। तर राजनीतिक मुद्दामा उहाँ दाईले यो काम गर्नुहुन्छ यो राष्ट्रका लागि भन्ने हामी आशावादी छौँ र फेरि पनि अझ कुरा गर्नेछौँ हामी। र त्यस पछाडि गएर विभिन्न ठाउँका तपाईँको अभियन्ताहरूले, चाहे त्यो 100 सुरको बल्बु गुप्ता भाइ होस्, चाहे हेमराज थापा होस्, चाहे भीम उपाध्याय होस्, चाहे गगन कुमार थापा होस्, चाहे रविन्द्र मिश्र होस्, चाहे राजेश शर्मा लगायतका, चाहे जयकृष्ण पन्त, सबैको आग्रह छ कि एकपटक भए पनि भारतका विरुद्धमा एकजुट बनाऊ। र त्यही भएर मेरो आग्रह छ, तपाईँ जुन जुन ठाउँबाट हुनुहुन्छ, जुन जुन क्षेत्रबाट हुनुहुन्छ, जुन जुन पार्टीमा हुनुहुन्छ, केही पनि लेना देना छैन। यो भारतीय हस्तक्षेपका विरुद्धमा तपाईँ एकजुट भइदिनुहोस्। म आज यही लाइभबाट भन्छु, जेठ 4 गते बेलुका 8 बजे 5 मिनट बत्ती बन्द गरिदिनुहोस्। तपाईँ सामाजिक सञ्जालमा लेखिदिनुहोस्, अहिल्यैबाट लेख्न सुरु गर्नुहोस्। तपाईँहरू 5 गते, जेठ 5 गते, सरी माफ गर्नुहोला, जेठ 4 गतेदेखि जेठ 10 गतेसम्म बेलुका 8 बजे ल ब्ल्याकआउट, बत्ती बन्द गराएर भारतीय विस्तारवादको विरोध गरौँ। नेपाली सबै नागरिकलाई यो सूचना पुर्याइदिनुहोस्। तपाईँ यसलाई धेरैभन्दा धेरै ठाउँमा अगाडि बढाउनुहोस्। मेरो आग्रह यही छ। हामी स्वावलम्बनको कुरा भारतसँग गर्नेछौँ, भारतको दीर्घायु समस्याको समाधान के हो त्यो कुरा पनि हामी गर्नेछौँ। यसलाई एकजुट कसरी बन्ने आज पहिलो पटक यो ब्ल्याकआउट गरौँ। म यही भन्न चाहन्छु, म बिदा हुन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। यसलाई सबैले सामाजिक सञ्जालमा जो जसले फेसबुकमा लाइभ जान सक्नुहुन्छ तपाईँ लाइभ गइदिनुहोस्, जो जसले आफ्नो एउटा स्टाटस लेख्न सक्नुहुन्छ स्टाटस लेख्नुहोस्। अब औँला कमाउने बेला होइन, तपाईँ सबैले एकजुट भएर लेख्नुहोस्। म यही भन्छु, म बिदा हुन्छु। हस्, धन्यवाद।